सुरक्षित बचत, उचित प्रतिफल, सरल कर्जा, सुनिश्चित भविष्य।
हसना भास्तीपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रगिरी नगरपालिका 12, बलम्बु, काठमाडौँ।
आउनुहोस्, हसना भास्तीपुरसँग सहकार्य गरौँ, आफ्नो व्यक्तिगत, सामाजिक र आर्थिक विकास गरौँ।
हाम्रो सेवाको लागि सम्पर्क
हसना भास्तीपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड।
प्रधान कार्यालय, चन्द्रगिरी नगरपालिका, वडा नम्बर 12, बलम्बु, भास्तीपुर, फोन नम्बर 4316173।
सदस्य सेवा केन्द्र, चन्द्रागिरी नगरपालिका, हाइवे मार्ग, बलम्बु, फोन नम्बर 4310960।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू पनि हामीसँग जोडिनको लागि चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 देखि वडा 15 सम्म नगर स्तरीय, टोल स्तरीय, वडा स्तरीय विभिन्न सामाजिक कार्यक्रम, सभा सम्मेलन, राजनीतिक कार्यक्रमहरू, विकास निर्माणका कार्यक्रमहरू, घटना दुर्घटना सबै खाले जानकारीहरू हामीलाई प्रदान गर्नुहोला। हामी यस चन्द्रागिरी टेलिभिजन मार्फत चन्द्रागिरी खबरबाट विशेष प्राथमिकता सहित प्रसारण गर्नेछौँ।
नमस्कार, जोजोलोपा, स्वागत छ तपाईहरूलाई चन्द्रागिरी टेलिभिजनको परीक्षण प्रसारणमा। आज म तपाईहरूमाझ चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 किसिपिडीमा चलिरहेको ब्याडमिन्टन प्रतियोगिताको उद्घाटन समारोहको केही दृश्य लिएर उपस्थित भएको छु।
सुरु गर्ने क्रममा आजको यस प्रतियोगिता आयोजन
काठमाडौँ क्षेत्र नम्बर 9 र 10 ब्यापी ब्याडमिन्टन कप 2075 को उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा नगर प्रमुख घनश्याम गिरी, विशेष अतिथिको रूपमा वडा नम्बर 5 का अध्यक्ष कान्छा भाई महर्जन र अतिथिकै रूपमा वडा नम्बर 1 का अध्यक्ष राजेन्द्र के.सी., वडा नम्बर 12 का अध्यक्ष प्रकाश श्रेष्ठ, देवदर्शन साकोसका अध्यक्ष राम नारायण घिमिरे र मण्डला ब्याडमिन्टन क्लबका अध्यक्ष देवेन्द्र प्रधान रहेका थिए।
प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तसर्थ विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री कान्छा भाई महर्जनज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री राजेन्द्र के.सी.ज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 का आदरणीय हाम्रा दाजु श्री प्रकाश श्रेष्ठलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हाम्रा स्थानीय जनप्रतिनिधि, पुराना जनप्रतिनिधि श्री सूर्यबहादुर महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा व्यवसायी, उदयमान व्यवसायी देवदर्शन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री राम नारायण घिमिरेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। युवा व्यवसायी, युवा राजनीतिज्ञ हाम्रा अनन्य सहयोगी मण्डला ब्याडमिन्टन क्लबका अध्यक्ष श्री देवेन्द्र प्रधानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी high vision land and planning प्रालीका प्रबन्ध निर्देशक हाम्रा सहयोगी श्री डिबी थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व एमाले चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 का वडा कमिटी उपाध्यक्ष श्री धर्मेन्द्र महर्जनज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्रागिरी नगरपालिका पूर्व माओवादी केन्द्रका नगर कमिटी कोषाध्यक्ष श्री नन्द महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यस किसिपिडी ब्याडमिन्टन क्लबका सदस्य श्री विनोद महर्जनले स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक।
आसन ग्रहण लगत्तै कार्यक्रमको स्वागत मन्तव्य विनोद महर्जनज्यूले राख्नु भएको थियो।
विगत धेरै वर्षदेखि यस क्लबबाट सङ्घर्ष गर्दै आज यो टुर्नामेन्ट गर्न सक्षम हामी भएका छौँ। त्यस्तै पनि म यस क्लबलाई, यस ब्याडमिन्टन क्लबलाई अझै अगाडि बढाउनलाई यस नगरपालिकाबाट अझै सहयोगको आशा गर्न चाहन्छु कि यहाँ कभर हल निर्माण गर्न सकोस्, हामीले एउटा कभर हल निर्माण गर्न सकोस्। श्री चन्द्रागिरी नगरपालिका मेयरज्यू घनश्याम गिरीज्यू, वडाध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि यस स्थानमा एउटा कभर हल निर्माण गर्नलाई सहयोग गर्नलाई म हार्दिक सहयोगको अपेक्षा गर्दछु।
ब्याज र खादा हाम्रा प्रमुख अतिथि र अन्य अतिथिज्यूहरूलाई वितरण गरिरहनु भएको छ।
स्वागत मन्तव्यपछि अतिथिहरूमा ब्याच वितरण गरी नगर प्रमुखबाट दीप प्रज्वलन गराइएको थियो।
पानसमा दीप प्रज्वलन गरी यस प्रतियोगिताको औपचारिक रूपमा
त्यसै लगत्तै मण्डला ब्याडमिन्टन क्लबका अध्यक्ष देवेन्द्र प्रधान, वडा नम्बर 5 का वडा अध्यक्ष कान्छा भाई महर्जन र नगर प्रमुख घनश्याम गिरीबाट आआफ्नो मन्तव्य राख्नु भएको थियो।
अत्यन्त यो जाडोको समयमा पनि किसिपिडी युवा क्लबले आज खेलकुद जुन आज आयोजना गरेर मित्रता सद्भाव जोगाउने काम मात्र नभइकन यो ब्याडमिन्टन टुर्नामेन्ट आयोजना गरेर 9 र 10 क्षेत्रलाई अझ जोडेर प्रगाढ सम्बन्ध बनाउने काम गरेकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। ज्यू पनि हुनुहुन्छ, त्यसकारण मैले धेरै कुराहरू कोट्याइराख्नु, धेरै कुराहरू भनिराख्नु पर्दैन जस्तो लाग्छ। मलाई लाग्छ मेयर साहबको मुसु मुसु हाँसुले पनि यस कुरालाई सघाउ पुगेको छ भन्ने मैले लिएको छु र आगामी दिनमा मलाई आशा र विश्वास पनि छ, जसरी अघि हाम्रो स्वागत मन्तव्य दिँदा विनोद भाइले भन्नुभयो अहिलेको समयमा यति तयारी भयो, अब आगामी पटक यो यस्तै किसिमको टुर्नामेन्ट हुँदाखेरि कबड हल पनि निर्माण हुन्छ होला भन्ने कुरामा पनि मलाई आशा र विश्वास छ। किनभने मेयर साहबले अत्यन्त यसै ठाउँबाट जनप्रतिनिधिको रूपमा निर्वाचित भएको कारणले गर्दाखेरि पनि कबड हल बन्नेमा पनि आशा र विश्वास व्यक्त गरेको छु।
हुनेछ। तसर्थ हामी यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा एउटा छोटो मन्तव्य राखिदिनु हुन चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष, यस प्रतियोगिता यस आजको कार्यक्रमका विशेष अतिथि श्री कान्छा भाई महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म दुई शब्द के भन्न चाहन्छु भन्दाखेरि यस खेललाई जस्तो स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नाराको साथ अगाडि बढाउने क्रममा यो पक्कै पनि हो, आफ्नो स्वास्थ्य पनि तन्दुरुस्त हुने, एक्सर्साइज हुने र अनि राष्ट्रको लागि खेलकुद भन्दाखेरि यस खेलबाट चिनारीको रूपमा जस्तै विभिन्न देशमा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने पनि यस खेलबाट गर्ने पक्कै पनि हो। त्यही भएर हामीले यस खेललाई महत्त्वका साथ अगाडि बढाउनको लागि र हाम्रो व्यायाम, यो खेल, यो मनोरञ्जन मात्र नभइकन यसको महत्त्व अरू नै अलग्गै रहेछ भन्ने कुरा सबैले बुझ्ने हुन्छ भन्ने म आशा गर्दै र यस खेललाई अघि बढाउनको क्रममा विभिन्न आफ्नो खेलमा पनि र जुनसुकैमा पनि एउटा आफ्नो नियम हुन्छ, नियमलाई पालन गर्नुपर्ने हुन्छ। अनुशासनमा रही हाम्रा खेलाडी साथीहरूलाई पनि यस खेललाई अनुशासित ढङ्गले बढाउने हुनेछ भन्ने म आशा गर्दछु। र हामीले आज यस चन्द्रागिरी वडा नम्बर 5 मा आयोजना गर्ने हाम्रा किसिपिडी ब्याडमिन्टन क्लबलाई र उहाँले पनि यस सानो एउटा चन्द्रागिरी नगरपालिका वडा नम्बर 5लाई पनि चिनाउने कोसिस गर्नुभएको हुनाले उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस खेललाई अनुशासित ढङ्गले अगाडि बढाउनु हुनेछ भन्ने म आशा गर्दै दुई शब्दमा यति टुङ्गाउँछु। धन्यवाद।
अत्यन्त खुसी लागेको छ कि किसिपिडीमा भर्खरै नवनिर्मितै भनौँ, भर्खरै यो सुधार भएको छ यो ग्राउन्ड। अध्यक्षज्यूको जुन एउटा पहलमा, साथीहरूको सबै यहाँको पहलमा यस्तो ठाउँमा पनि एउटा खेलको एउटा पूर्वाधार तयार भएको छ। यो पूर्वाधार तयार गर्ने क्रममा किसिपिडी ब्याडमिन्टन क्लबले आफ्नो पहिलो प्रतियोगितात्मक प्रतिस्पर्धात्मक कार्यक्रमहरू जुन सञ्चालन गरेको छ, यसले अवश्य पनि चन्द्रागिरी नगरपालिकालाई खेलकुदको अवसरलाई यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने मलाई लागेको छ।
र आज जुन स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद र साथसाथ एकताको लागि खेलकुद, जुन हाम्रा मेरो पूर्ववक्ता साथी कोइदा सरले भनिसक्नु भएको छ कि एकताको लागि खेलकुद, एकदम आत्मीयताको लागि खेलकुद, सम्बन्ध विस्तारको लागि पनि खेलकुद, परिचयको लागि पनि खेलकुद र हामी चन्द्रागिरी नगरपालिका पर्यटकीय क्षेत्रको रूपमा भएकोले खेलकुद पनि एउटा पर्यटकको रूपमा विकास हुँदै गइरहेको छ। हामीलाई एकदम गौरव लागेको छ। र अब यस सम्बन्धमा खेलकुदमा विभिन्न पूर्वाधारहरू तयार गर्ने क्रममा फुटबल मैदानहरू गर्ने, जस्तो नैकापमा भइरहेको छ, माधव तीर्थमा भइरहेको छ, अहिले फेरि मदन भण्डारीको लागि ठुलो एउटा एकाडेमी सहितको एउटा ठुलो अन्तर्राष्ट्रिय मैदान पनि तयार हुँदैछ र विभिन्न वडाहरूमा पनि यस किसिमका खेल मैदानहरू आफ्नो रुचि अनुसारको फुटबल मैदानहरू तयार हुँदै गर्दा यस किसिमको ब्याडमिन्टन खेलहरूको लागि पनि बिस्तारै बिस्तारै आफ्ना यस किसिमका चाहिँ मैदानहरू तयार हुँदै गइरहेको छ। र अब हामीलाई यो कभर्ड हल, पानी पर्दाखेरि हुरी बतास चल्दाखेरि पनि खेल्न सक्ने खालको एउटा कभर्ड हल भयो भने राम्रो हुन्छ भन्ने हिसाबमा हरेक वडामा कम्तीमा पनि आगामी वर्ष वडा अध्यक्षहरूबाट र नगरपालिकाको बजेटबाट हामी सबैको पहलबाट कम्तीमा पनि एक वडामा कम्तीमा पनि एउटा कभर्ड हल निर्माण हुन सक्यो भने हामी यस किसिमका फुटबल, यो ब्याडमिन्टन, टेबल टेनिस लगायतका विभिन्न खेलहरूलाई हामीले कभर्ड हलभित्रै खेल्न सक्ने वातावरण तयार हुन सक्दछ। तसर्थ त्यसतर्फ हामी अगाडि बढेका छौँ। नगरपालिकाभित्र विभिन्न विकास आयोजनाको कामहरू सञ्चालन भइरहँदा हामी जे कुराहरू यो चाहिँ हुन्छ, हामी देवेन्द्र सरले भन्नुभएको छ, जे कुरा हुन्छ नगरपालिकाले भनेको छ त्यो कुरा चाहिँ हुन्छ नै। यो अरू नगरपालिकामा जस्तो अरू ठाउँमा जस्तो यो के अरे भाषण गर्ने अनि यो हुन्छ भन्ने अनि फेरि नहुने, हामीले नहुने कुरा हुन्छ भनेकै छैनौँ र जे कुरा हामी नगरपालिकाले हुन्छ भनेको छ त्यो कुरा चाहिँ भएरै छोड्छ। यो चाहिँ कस्तो हुँदो रहेछ भने अब हामीले महसुस नगरेसम्मको लागि चाहिँ त्यो हुँदैन कि जस्तो हुन सक्दछ। हामीले अब कलङ्की नागढुङ्गो खण्ड असार मसान्तसम्म हुन्छ भनेका थियौँ, अब त्यो अलिकति केही कारणले ढिला भयो, हाम्रो नगरपालिकाको हाम्रो कारणले चाहिँ होइन। अब अहिले चैत मसान्तसम्ममा यो हाइवे सबै तयार हुन्छ भनेर हामीलाई दिएको छ र त्यसमा हामी जानकारी पनि पाएका छौँ र त्यस किसिमको काम पनि एकदम अग्रताका साथ भइरहेको छ र आगामी चैत मसान्तसम्म कलङ्की नागढुङ्गाको सडक एकदम पूर्ण रूपले सम्पन्न भइसकेपछि र बाँकी पूर्वाधार तयार गर्नुपर्ने जुन सडक विस्तारको क्रममा अन्य पूर्वाधार तयार गर्ने कामहरू चाहिँ केही बाँकी रहेको छ, घरहरूको त्यो डिस्टर्बेन्सहरूको ती कुराहरू सबै पुरा भइसकेपछि हामी बिचमा त्यसमा डिभाइडरमा विभिन्न बगैँचाहरू, फुल बगैँचाहरू रोप्ने, निश्चित रूपमा बस स्टपहरू कायम गर्ने, त्यहाँ सोलर बत्ती सहितको स्मार्ट बस स्ट्यान्डहरू निर्माण गर्ने, आइल्यान्डहरू निर्माण गर्ने, ट्राफिक आइल्यान्डहरू निर्माण गर्ने, यी सबै कुराहरू हुन्छ भनेको कुरा तपाईँले मलाई अर्को साल सोधे हुन्छ, यो चाहिँ हुन्छ कि हुँदैन भनेर होइन। त्यस कारण यी कुराहरू चाहिँ हुन्छ नै। हामीले 19वटा कलङ्की नागढुङ्गासम्मको यो बस स्टपहरू हामीले 19वटा बोर्डै निर्णय गरेका छौँ होइन, निर्णय गरेर तोकी पनि सकेका छौँ। अब स्ट्यान्ड राखेर बसहरूलाई त्यो स्टपमा रोक अन्त रोक्न पाइँदैन, जामन लागेको त्यहाँ स्टप होइन भन्ने कुरा हामीले निर्णय गरिसकेका छौँ। अब हाइवे तयार भएछ कहाँ रोक भन्ने होइन, त्यस कारणले केही कुराहरू हुन्छ भन्ने कुरा हुन बाँकी छ। त्यसैले अब आगामी वर्ष यी सबै कुराहरू हुन्छ।
आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री घनश्याम गिरीज्यूबाट अफिसियल रेफ्रीलाई कक हस्तान्तरणपछि
अन्तिममा खेलको उद्घाटन नगर प्रमुख घनश्याम गिरी र वडा नम्बर 5 वडा अध्यक्ष कान्छा भाई महर्जन बीच ब्याडमिन्टन खेल खेलाइएर गरिएको थियो।
अनुरोध गर्दछु। हाम्रा सहभागी खेलाडीज्यूहरूलाई सहभागी खेलाडीहरूसँग सामान्य भलाकुसारी ज्यूले हस्तान्तरणपछि हामी पहिलो खेल सञ्चालन गर्न गइरहेका छौँ। ब्याडमिन्टन क्लबका खेलाडीहरू राजमान महर्जन र चन्दन महर्जन भर्सेस किसिपिडी ब्याडमिन्टन क्लबका खेलाडीहरू सानुबाबु महर्जन र।
सुरक्षित बचत, उचित प्रतिफल, सरल कर्जा, सुनिश्चित भविष्य।
हसना भास्तीपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रगिरी नगरपालिका 12, बलम्बु, काठमाडौँ।
आउनुहोस्, हसना भास्तीपुरसँग सहकार्य गरौँ, आफ्नो व्यक्तिगत, सामाजिक र आर्थिक विकास गरौँ।
हाम्रो सेवाको लागि सम्पर्क
हसना भास्तीपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड।
प्रधान कार्यालय, चन्द्रगिरी नगरपालिका, वडा नम्बर 12, बलम्बु, भास्तीपुर, फोन नम्बर 4316173।
सदस्य सेवा केन्द्र, चन्द्रागिरी नगरपालिका, हाइवे मार्ग, बलम्बु, फोन नम्बर 4310907।
यस्तै अन्य विभिन्न कार्यक्रममा हामीसँगै जोडिनको लागि हाम्रो फेसबुक पेज र YouTube channel like, share, subscribe र हाम्रो भिडियो अपडेट पाउनको लागि नोटिफिकेसन बेल क्लिक गर्न नभुल्नुहोला।